NPTV।
थारूहरूले नाकाबन्दीमा सहयोग गरेको छैन। म पनि थारूको छोरी हुँ, थारू समुदायको मान्छे हुँ। त्यस कारणले गर्दाखेरि कुनै पनि हालतमा देशलाई अप्ठ्यारो पार्न सक्दैन थारूहरूले। त्यसैले फेरि पनि यो देशको जनताले बुझ्न जरुरी छ, अहिले हामी निकै अप्ठ्यारोमा छ। हाम्रो घरमा ग्यास छैन, हामीसँग खानेकुरा छैन, हैन, हामीसँग इन्धन छैन। यी सबै हुँदाहुँदै म फेरि पनि यो देशको आम जनतालाई के अनुरोध गर्न चाहन्छु भने, अहिले हामीले राज्यलाई गाली गर्ने होइन, सरकारलाई गाली गर्ने होइन। यति बेला हामीले कसरी सरकारलाई बलियो बनाउने, कसरी सरकारलाई सहयोग गर्ने। हुन त तपाईँहरूलाई यो भनिरहँदा नेकपा एमालेको सरकार छ, त्यस कारणले शान्ता चौधरीले यो बोली भन्नुहोला। मैले यो भन्न खोजेको होइन, म यस कारणले यो बोलेको होइन। वास्तवमा अहिले प्रतिपक्ष नेपाली काङ्ग्रेसको सरकार हुन्थ्यो भने पनि म यही बोल्थेँ। हामीले देशमा सङ्कट परेको बेला, देशमा अप्ठ्यारो परेको बेला हामीले सरकारलाई गाली गर्ने होइन, कसरी हामी सरकारलाई सहयोग गर्न सक्छौँ भन्ने कुरामा हामी लाग्नुपर्छ। मसँग पनि अहिले ग्यास छैन, मेरो कोठामा पनि ग्यास छैन, मसँग पनि खानेकुराहरू छैन। तर म आजभोलि के गर्ने गरेको छु भने, सरकारलाई गाली गर्नुभन्दा पनि मैले आजभोलि साँझमा खाना खान छोडेको छु। कहिले चिउरा खान्छु, कहिले के खान्छु, किनभने धेरै कुराहरू हामीले यति बेला आफूबाट पनि सिक्नुपर्छ, देशलाई सहयोग गर्नुपर्छ भन्ने मान्यताका साथ यी कामहरू गर्दै आएको छु म पनि। त्यस कारणले यति बेला तपाईँ हामीले सरकारलाई सहयोग गरेनौँ, तपाईँ हामी यति बेला हामी आफै कसरी आत्मनिर्भर हुने भन्ने कुरामा लागेनौँ भनेपछि हामी फेरि पनि पछाडि पर्छौँ भन्ने लाग्छ। देशव्यापी रूपमा कसरी यसको विरोध गर्ने भन्ने एउटा योजना बनाउँदैछौँ। एनजिओ आइएनजिओहरूले खासै यसको विरोध गरेको मैले पाएको छैन। यति बेला उहाँहरूले पनि विरोध गर्नुपर्छ भन्ने लाग्छ मलाई। सिङ्गो नेपाली जनता अहिले सडकमा उत्रिने बेला भएको छ। हामी ग्यास दुई चार पैसा महँगो भयो भने आन्दोलित हुन्छौँ, तर आज देश नाकाबन्दीमा परेको छ, यति अप्ठ्यारोमा छ। त्यसैले तपाईँ हामी यति बेला वास्तवमा साँच्चीकै आन्दोलित हुनुपर्छ, कसरी देशलाई आत्मनिर्भर बनाउनुपर्छ भन्ने कुरामा पनि हामी लाग्नुपर्छ भन्ने लाग्छ।